यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि 14 पदसम्म हेरेर हामी परमेश्वरको अनुग्रह बटुल्नेछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हामी 14 पदसँगै पढ्नेछौँ। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। दोस्रो तिमोथीको 3:16 पदमा हेर्दाखेरि पवित्र धर्मशास्त्र, यो प्रत्येक धर्मशास्त्र उहाँको प्रेरणाबाट लेखिएको भनेर त्यसरी भनिएको छ। यो चाहिँ परमेश्वरको जीवित वचन र आज पनि जिउँदो भएर काम गरिराखेको त्यस्तो वचन हो। तर हामीले कतिपय समय समयमा हेऱ्यो भनेदेखि यो वचनलाई एकदमै चुनौती दिने मान्छेहरू पनि संसारमा बेला बखत हामी आएको देख्छौँ। ती मान्छेहरूमध्ये एकजना नित्से भन्ने, तपाईँहरूले कतिजनाले उहाँको नाउँ सुन्नुभएको छ। यो नित्से भन्ने एकजना दार्शनिक, जर्मनको एकदम प्रसिद्ध दार्शनिक हुन्। उनले कस्तो एउटा स्टेटमेन्ट दिए त भन्दाखेरि परमेश्वर मर्नुभयो भनेर त्यस्तो स्टेटमेन्ट दिए र सारा संसारलाई नै उहाँले चाहिँ हलचल मचाइदिनु भएको छ त्यो कुरा भनेर। नास्तिकवाद पनि हो र। अनि उहाँले के भन्नुभयो त भन्दाखेरि परमेश्वरको वचन भनेर आज हामीले पाठन गरेको यो बाइबल चाहिँ यो चाहिँ परमेश्वरको वचन पनि होइन र यहाँ चाहिँ धेरै मिथ्या कुराहरू छन् र अबको केही वर्ष पछाडि चाहिँ यो संसारमा बाइबल पढ्ने मान्छे कोही पनि हुँदैन भनेर उहाँले त्यस्तो प्रकारको भविष्यवाणी पनि गर्नुभयो। तर नतिजा चाहिँ के भयो त भन्दाखेरि त्यो नित्से त्यसो भनेर त्यसको केही समय पछाडि नै उहाँ चाहिँ 35 वर्षको उमेरमा एकदम एकलपनको रोगले उहाँ चाहिँ ग्रसित हुनुभएर उहाँले आफ्नो प्राध्यापन गर्ने त्यो प्रोफेसरको पदबाट उहाँ चाहिँ रिटायर हुनुभयो 35 वर्षको उमेरमा। अनि त्यसको केही समयपछि उहाँ चाहिँ मानसिक रोगले ग्रस्त हुँदै जानुभयो र अनि पछि पागल बन्नुभयो। अनि 10 वर्षको एकदमै पागल जीवन जिएर अनि अन्तमा उहाँ चाहिँ सडकमा चाहिँ मर्नुभएको छ। त्यति दयनीय तरिकाले उहाँको अन्त भयो। परमेश्वर छैन भनेर चाहिँ आज मूर्खहरूले आफ्नो हृदयमा भन्ने गर्छन् भनेर हामीले भजन सङ्ग्रहको पुस्तकमा लेखेको पाउँछौँ। आज परमेश्वरको वचन चाहिँ मानिसहरूले आएर जतिसुकै चुनौती दिए तापनि यो चाहिँ जीवित वचन भएको कारणले मानिसहरू आउँछन्, कराउँछन्, जान्छन्। उनीहरू घाँस जस्तै गरेर, फुल जस्तै गरेर एकछिनको निम्ति उनीहरू निस्किन्छन्, त्यसपछि सबै सुकेर जाने कुरा चाहिँ इसाया 40 अध्यायको 8 पदमा घाँस सुकिहाल्छन्, फुल ओइलाइहाल्छन्, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहन्छ भनेर त्यसरी भनिएको छ। यो वचन चाहिँ सधैँभरि अटल रहने त्यस्तो चाहिँ शक्तिशाली परमेश्वरको वचन हो। यो वचन आज हामीले भर्खर यूहन्नाको 1 अध्यायको 14 पदमा हेर्दाखेरि वचन देहधारी भएर आउनुभयो भनेको छ। त्यो जीवित वचन आज देहधारी भएर हाम्रो माझमा आउनुभएको छ। त्यो वचन देहधारी हुनुभएको त्यो नाउँलाई चाहिँ येशू भनेर भनिन्छ। येशू हिब्रूको 13 अध्यायको 8 पदमा त्यो येशूको बारेमा फेरि के भनेको छ त भन्दाखेरि येशू ख्रीष्ट उहाँ हिजो, आज र सधैँभरि एकनाश हुनुहुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनुहुँदैन। यो संसारको जुनसुकै कुरा परिवर्तन छ, तर हाम्रो परमेश्वरको वचन कहिले परिवर्तन छैन। उहाँ देहधारी भएर आउनुभएको ख्रीष्ट हुनुहुन्छ र येशू पनि हिजो आज सधैँभरि एक समान हुनुहुन्छ भनेर त्यसरी भनिएको छ। म चाहिँ आज त्यो वचन तपाईँ हामीले समातेर विजयी हुने आशिष रहन सकोस् भनी म कामना गर्छु। आज भर्खरको यो यूहन्नाको 1 अध्यायको 1 पदमा हेर्दाखेरि यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर त्यसरी भनिएको छ। यो वचन आदिमा हुनुहुन्थ्यो र यो वचन चाहिँ के हुनुहुन्थ्यो त भन्दाखेरि परमेश्वरसँग हुनुहुन्थ्यो र अनि यो वचन चाहिँ स्वयं परमेश्वर हुनुभएको कुरा लेखेको छ। यो वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। यहाँबाट एउटा हाम्रो क्रिस्चियनिटीको एकदम ईश्वरीय सिद्धान्तमध्ये एकदमै ठुलो सत्य, गहन सत्य, हामी त्रिएक परमेश्वर भनेर विश्वास गर्छौँ। त्यो त्रिएक परमेश्वरको बारेमा पनि यो ठाउँमा चाहिँ एकदम स्पष्टसँग राखिदिएको छ। त्यो चाहिँ के त भन्दा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भनेर त्यसरी भनेको छ। यसलाई हामीले उत्पत्ति 1 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ कसरी सुरुवात भएको छ बाइबलको पहिलो अध्यायको पहिलो पद भन्दाखेरि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर त्यसरी सुरुवात भएको छ। र आज त्यो जुन सृष्टि भएको कुरा चाहिँ यहाँ आज कसरी लेखेको छ त भन्दाखेरि 3 पदमा हेर्दा सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेर त्यसरी आज त्यो वचनले सृष्टि गरेको कुरा यहाँ लेखेको छ। उत्पत्तिको 1:1 हेर्नुभयो भने चाहिँ आदिमा परमेश्वरले भनेर परमेश्वरले सृष्टि गर्नुभयो भनेर परमेश्वरलाई सृष्टिकर्ताको रूपमा त्यसरी चिनारी गरेको छ भने आज यूहन्ना 1 अध्यायको हामीले यो वचन हेर्दाखेरि चाहिँ आज त्यो वचनद्वारा सृष्टि गरिएको कुरा अनि त्यो वचन र परमेश्वर चाहिँ फेरि एकै हुनुहुन्थ्यो भनेर चाहिँ त्यसरी भनिएको छ। प्रिय विश्वासीहरू, यो भनेको के त भन्दाखेरि आज त्यो वचन चाहिँ देहधारी भएर आउनुभएको ख्रीष्ट हुनुहुन्छ। यसको अर्थ ख्रीष्टद्वारा यो ब्रह्माण्ड संसार सृष्टि भएको र त्रिएक परमेश्वर मध्ये एक रहनुभएको पुत्र परमेश्वर चाहिँ आज मानिसको शरीर लिएर यो संसारमा ओर्लेर आउनुभयो भनेर चाहिँ आज त्यसरी तपाईँ हामी बुझ्न सक्छौँ। यो त्रिएक परमेश्वर भन्ने जुन एउटा सिद्धान्त छ, यो ठाउँबाट हामीले झुटा शिक्षाहरूलाई सबैभन्दा तपाईँ हामीले पहिला पत्ता लगाउनु पर्ने कुरा चाहिँ त्रिएक परमेश्वरको बारेमा उनीहरूले कसरी सिकाउँछन्, त्यहाँबाट सही शिक्षा र झुट शिक्षा त्यहाँबाट चाहिँ तेल र पानी भएर चाहिँ छुटिन्छ। जवाज विटनेसहरू भन्ने तपाईँहरूलाई थाहा छ, यहोवाको साक्षी भनेर भन्छ उनीहरूलाई। उनीहरू के भन्छन् त भन्दाखेरि येशू भनेको उहाँ चाहिँ परमेश्वर होइन, येशू भनेको चाहिँ एउटा स्वर्गदूत, मिखाइल भन्ने स्वर्गदूत मात्रै हो भनेर उनीहरूले स्वर्गदूतको रूपमा उनीहरूले व्याख्या गर्छन्, त्यसरी चाहिँ सिकाउँछन्। त्यसकारण उनीहरूलाई झुटो शिक्षा भनेर भनिएको छ। आज यो ठाउँमा हेर्दाखेरि चाहिँ आज वचन देहधारी भएर आउनुभएको ख्रीष्टलाई चाहिँ सृष्टिकर्ताको रूपमा यो ठाउँमा चर्चा गरिएको छ। वचन देहधारी भएर आउनुभयो, त्यो वचनद्वारा हरेक कुरा चाहिँ उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएको छैन भनेर त्यसरी आज यो यूहन्नाको पुस्तकमा त्यसरी साक्षी दिएको छ। हामीले यो चारवटा सुसमाचारको किताबहरू हेऱ्यौँ भनेदेखि त्यसमा मत्ती, मर्कुस, लुका यो तिनवटा सुसमाचारलाई हेर्नुभयो भनेदेखि तिनीहरूमा एउटा एकरूपता छ। त्यो के छ त भन्दा यो तिनटै पुस्तकले चाहिँ येशू उहाँ संसारमा हामीलाई मुक्ति गर्न आउनुभएको एउटा मेसियाको रूपमा उनीहरूले साक्ष्य दिएको छन्। अनि त्यो मेसियाको रूपमा उहाँ जन्मनु भएर अनि उहाँले कस्तो प्रकारले सेवकाई गरेर तपाईँ हाम्रो मुक्तिको निम्ति क्रुसमा बलिदान हुनुभएको कुरालाई त्यसरी उनीहरूले चर्चा गरेको छ। एक रूपता छ तिनवटा पुस्तकमा भनेदेखि यूहन्नाको पुस्तकमा चाहिँ एकदम भिन्न प्रकारले उनले चाहिँ सुरुदेखि येशू जो संसारमा तपाईँ हाम्रो मुक्तिदाता भएर आउनुभएको छ मानव रूप धारण गरेर, उहाँ चाहिँ कुनै सामान्य मानव नभइकन उहाँ चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ स्वर्गमा अहिले सिंहासनमा रहने परमेश्वर चाहिँ मानव रूप धारण गरेर आउनुभएको उहाँ चाहिँ परमेश्वर भन्ने कुरालाई उनले आफ्नो पुरै पुस्तकमा चाहिँ जोड दिएर लेखेको छन्। येशू उहाँ सामान्य मानव नभइकन उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। आज त्यो तपाईँ हाम्रो विश्वासमा हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने आवश्यकता रहेको कुरा हो। यो त्रिएक परमेश्वरको बारेमा पनि हामी विश्वास गर्छौँ। अघि हामीले विश्वासको सारमा पनि हरेक बिहान हामीले आइतबार सेवा गर्दाखेरि पढ्छौँ। त्यो ठाउँमा तपाईँहरूले पढ्दाखेरि तिनवटा कुरालाई सबैभन्दा पहिला स्वीकार गरेको छ।
म विश्वास गर्छु एक ईश्वर सर्वशक्तिमान परमेश्वर पिता भनेर हामीले सबभन्दा पहिला पिता परमेश्वरलाई कन्फेसन गरेको हुन्छौँ। अनि उहाँको एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्ट भनेर अनि पुत्र परमेश्वरलाई हामीले सम्झना गर्छौँ। अनि उहाँ पवित्र आत्माको शक्तिद्वारा देहधारी हुनुभयो भनेर हामी फेरि पवित्र आत्मालाई त्यतिखेर चाहिँ एकसाथ पिता पुत्र पवित्र आत्मालाई हाम्रो विश्वासको सारमा सबैभन्दा पहिला हामीले कन्फेस गरेको छौँ। यो बारेमा तपाईँ हामीले राम्रोसँग चाहिँ अवधारणा लिनुपर्छ त्रिएक परमेश्वरको बारेमा पनि। त्रिएक परमेश्वरलाई प्राय तपाईँहरूले सुन्नुभयो भनेदेखि कस्तो प्रकारले व्याख्या गर्ने मान्छेहरू एक थरी हुनुहुन्छ भन्दाखेरि पानी, अनि त्यही पानी चाहिँ चिस्यायो भने बरफ हुने, अनि त्यसलाई फेरि तताइदियो भनेदेखि बाफ हुने, एउटै पानी हो तर तिनवटा रूप चाहिँ त्यसरी फरक फरक अवस्थामा हुन्छ भनेर त्यसरी सिकाउने एक थरी मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ बाइबलीय सिद्धान्त अनुसार चाहिँ एकदम गलत त्यो चाहिँ सिद्धान्त हो। त्यो बाइबलीय ढङ्गबाट चाहिँ व्याख्या गर्दाखेरि त्यस्तो प्रकारले सिकाएको शिक्षा चाहिँ सही तरिकाले सिकाएको कुरा होइन। हुन त यो अब त्रिएक परमेश्वरको बारेमा व्याख्या गर्न एकदम कठिन विषय छ। फेरि यो यसलाई यही हो भनेर कसैले चाहिँ प्रष्टसँग अहिलेसम्म व्याख्या गर्न सकेको छैन। तर पनि सबैभन्दा नजिक बाइबलीय सिद्धान्त अनुसार, ईश्वरीय सिद्धान्त अनुसार चाहिँ सबैभन्दा नजिक रहेको त्यो परिभाषा चाहिँ अगस्टिनले दिएको छन्। अगस्टिनले चाहिँ कस्तो प्रकारले त्रिएक परमेश्वरलाई व्याख्या गरेको छन् त भन्दाखेरि उनले चाहिँ जसरी सूर्य छ, त्यसपछि त्यो सूर्यबाट आउने प्रकाश छ, अनि त्यो प्रकाशले चाहिँ फेरि यो संसारमा आइसकेपछि त्यसले परिवर्तन गर्ने कुराहरू छ। त्यसले तातो गर्छ, त्यसले चिसो गर्छ, त्यसले विभिन्न प्रकारको चाहिँ संसारमा एक प्रकारको चाहिँ त्यसले काम गरेर देखाइराखेको हुन्छ त्यो प्रकाश। तर त्यो तिनटाको सम्बन्धलाई चाहिँ हामीले एकसाथ देख्न सक्छौँ। सूर्य एकैचोटि देखिराखेको हुन्छ, उसबाट निस्केको प्रकाश पनि त्यहाँ चाहिँ एकैपटक देखिराखेको हुन्छ र अनि साथमा त्यसले गर्ने काम, त्यसले गर्ने परिवर्तन पनि एकसाथ भइराखेको हुन्छ। यो चाहिँ त्रिएक परमेश्वरको सम्बन्ध चाहिँ त्यसरी छ भनेर उहाँले व्याख्या गर्नुभएको छ। कहिले पानीलाई बाफ बनाइदियो भने त्यहाँ पानी त भएन, फेरि पानीलाई जमाएर आइस बनायो भने त्यहाँ त एउटा मात्रै हुन्छ नि अस्तित्व। त्यसकारण त्यस्तो अस्तित्व होइन, उहाँहरूको अस्तित्व चाहिँ एकैपटक पिता पुत्र पवित्र आत्मा चाहिँ त्यसले रूप बदलेर त्यसरी चाहिँ अर्को अर्को बन्ने होइन कि उहाँहरू चाहिँ आफ्नो आफ्नो अस्तित्व छुट्टै छ उहाँहरूको, तर उहाँहरूलाई एउटालाई अर्कोबाट कदापि छुट्याउन सकिँदैन। त्यस्तो प्रकारको चाहिँ सम्बन्ध रहनुभएको चाहिँ उहाँहरू हुनुहुन्छ भन्ने कुरा आज हामीले यो यूहन्ना 1 अध्यायबाट त्यसरी हामीले बुझ्न सकिन्छ। परमेश्वरले आदिमा ब्रह्माण्ड संसारलाई सृष्टि गर्नुभएको कुरामा आज त्यो वचन देहधारी भएर आएको पुत्र उहाँलाई पनि सृष्टिकर्ताको रूपमा यहाँ देखाइएको छ। उहाँहरूले एक साथमा काम गर्नुभएको छ। अर्को फेरि यो ठाउँबाट एउटा के कुरालाई हामीले सम्झाउनु पर्ने आवश्यकता छ त भन्दाखेरि उत्पत्ति 1 अध्यायको 1 देखि 3 मा भएको वचन र आज यो ठाउँमा भएको 1 देखि 4 मा भएको वचन उस्तै प्रकारको वचन छ। यसलाई चाहिँ नयाँ नियममा भएको उत्पत्तिको किताब भने पनि हुन्छ। यहाँ अहिले कस्तो वचन देखिएको छ त भन्दाखेरि उत्पत्ति 1 को वचन म एकचोटि पढिदिन्छु। त्यहाँ यसरी लेखिएको छ, 1:1 लेखिएको छ कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर त्यसरी लेखेर अनि 2 पदमा हेर्नुभयो भनेदेखि त्यतिखेर परमेश्वरले सृष्टि गर्नु हुँदाखेरिको यो संसारको रूप कस्तो थियो भनेर लेखिएको छ त भन्दा पृथ्वी आकार बिनाको शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर आज त्यसरी लेखेको छ। यो के भने त भन्दाखेरि परमेश्वरले जब यो संसारमा आफ्नो सृष्टिको वचन त्यो ठाउँमा परमेश्वरले दिनुभएको थिएन, त्यो बेलाको चाहिँ संसारको रूप चाहिँ कसरी देखाएको छ त भन्दाखेरि आकार थिएन भनेको छ, एकदमै शून्य, आकार बिनाको शून्य र अनि अन्धकारले भरिपूर्ण भएको त्यस्तो ठाउँ थियो। अनि त्यो ठाउँमा परमेश्वरले कसरी वचन दिनुभयो त भन्दा उत्पत्ति 1:3 हेर्दाखेरि उज्यालो होस् भनेर भन्नुभयो। पहिलो पटक उहाँको वचन घोषणा भएको छ त्यहाँ। उज्यालो होस् भनेर चाहिँ जब वचन घोषणा गर्नुभयो त्यसपछि अनि त्यो ठाउँमा उज्यालो भएर अनि सबैभन्दा पहिलो पटक कस्तो शब्द प्रयोग गरिएको छ त भन्दा परमेश्वरले उज्यालोलाई हेर्नु भएर त्यो चाहिँ असल लाग्यो भनेको छ। त्यसरी आकारहीन शून्य र अन्धकारमय त्यो चाहिँ ठाउँमा जब परमेश्वरको वचन त्यो ठाउँमा घोषित भयो। परमेश्वरको वचन त्यो ठाउँमा प्रकट हुने बित्तिकै त्यसले चाहिँ त्यो ठाउँलाई उज्यालो बनाएर अनि परमेश्वरले हेर्दाखेरि चाहिँ उहाँलाई असल लाग्यो भनेर चाहिँ त्यसरी असल एउटा चाहिँ त्यस्तो ठाउँको रूपमा बदलिएको छ। आज त्यो कुरा तपाईँ हाम्रो चाहिँ जीवनमा लागू गरेर यूहन्नाको पुस्तकमा हेर्दाखेरि आज तपाईँ हामी येशूलाई विश्वास गर्नुभन्दा अगाडि परमेश्वरको वचन तपाईँ हाम्रो जीवनमा आएर चम्किनुभन्दा अगाडि तपाईँ हाम्रो हृदयको, तपाईँ हाम्रो जीवनको अवस्था चाहिँ आकारहीन थियो। हामीलाई हाम्रो जीवनको कुनै अर्थ थाहा थिएन। हामी कहाँबाट आयौँ, हामी के को निम्ति बाँच्दैछौँ, त्यसपछि हामी फेरि पछि के हुन्छ, हामी कहाँ जानुपर्ने छ, हाम्रो जीवनमा चाहिँ कुनै एउटा चाहिँ आकारै थिएन। हामी यही दुई दिनको जिन्दगी हो, खाने पिउने मोज गर्ने भन्दै हामी त्यसरी जिउँदै आकारविहीन जीवनमा हामी थियौँ। अनि हाम्रो जीवनमा फेरि शून्य थियो। हामी जे गर्छौँ यो गरेर हामी भरिपूर्ण हुन्छ कि भन्यो, त्यो गरेर भरिपूर्ण हुन्छ कि भन्यो, यो हासिल गर्यो भने हामी सन्तुष्ट हुन्छौँ कि भन्यो, त्यो सन्तुष्टि त्यसले दिन्छ कि भन्यो। त्यसरी हामीले एकदम शून्यता, जतिखेर पनि जे गर्छौँ शून्य शून्य शून्य, त्योभन्दा अरू केही पनि थिएन। अनि त्यसपछि अर्को चाहिँ अन्धकारमय थियो हाम्रो जीवन। हाम्रो जीवनमा उज्यालो भन्ने थिएन, हामीमा आशा भन्ने थिएन। त्यस्तो प्रकारले हामी रहेको ठाउँमा ख्रीष्ट हाम्रो जीवनमा जब चम्किनु भयो, जब हाम्रो हृदयमा आउनु हुने बित्तिकै आज तपाईँ हाम्रो जीवनलाई चाहिँ उज्यालो तुल्याइदिनु भएको छ। आज हाम्रो जीवन एउटा असलको रूपमा बदलिदिनु भएको छ भन्न खोजेको। म तपाईँहरूलाई यही आग्रह गर्छु, आज तपाईँ हाम्रो जीवनमा येशू ख्रीष्ट चम्किनु भएको छ कि छैन? उहाँको वचन तपाईँ हाम्रो हृदयमा चम्केको छ कि छैन? छैन भनेदेखि आज चाहिँ तपाईँ हाम्रो निम्ति मौका हो। आज यो समय चाहिँ तपाईँ हाम्रो निम्ति परमेश्वरले दिनुभएको त्यो ख्रीष्टलाई तपाईँ हाम्रो जीवनमा निम्ता गर्ने, त्यो ख्रीष्टलाई तपाईँ हाम्रो हृदयमा चम्कनको निम्ति उहाँलाई निम्ता गर्ने, त्यो चाहिँ मौका। तर कसरी गर्ने भनेर तपाईँहरूले भन्नुहोला। त्यो चाहिँ 12 पदमा यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर भनेको छ। आज त्यो ज्योतिको रूपमा आउनुभएको, वचन देहधारी भएर आउनुभएको ख्रीष्टलाई चाहिँ आज तपाईँ हाम्रो हृदयमा ग्रहण गऱ्यौँ भनेदेखि उहाँलाई तपाईँ हामीले जब मेरो मुक्तिदाता तपाईँ हुनुहुन्छ, अघि हामीले कति भजनहरू गायौँ, ती सबै येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो निम्ति यो संसारमा आउनुभएको छ। स्वर्गको सिंहासन छोडेर आज परमेश्वर के कारणले यो धरतीमा आउनुभयो त भन्दाखेरि आज तपाईँ हामी मानव जातिहरू परमेश्वरको विरुद्धमा पाप गरेर आज त्यो पापको ज्याला हामी चाहिँ मृत्युको मुखमा रहिराखेको त्यो अवस्थामा उहाँ तपाईँ हामीलाई बचाउनको निम्ति स्वर्गको सिंहासन छोडेर मानवको रूप लिएर परमेश्वर मानव भएर आउनुभयो। अनि तपाईँ हामीले भोग्नुपर्ने सबै दुःख कष्टहरू अघि हाम्रो बहिनीले इसाया 53 अध्यायको वचन पढ्नुभयो। निश्चय नै उसले हाम्रो कमजोरीहरू बोक्यो र उसले हाम्रो दुःख भोग्यो, तापनि उसलाई हामीले परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, ऊ त हाम्रो अधर्मको निम्ति पेलियो, हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसले खाएको कोर्राको चोटले हामी निको भयौँ। हामी भेडा झैँ बरालिएका थियौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसमाथि हालिदिनु भयो। हेर्नुहोस्, आज उहाँ आउनुभएको कारण चाहिँ आज तपाईँ हाम्रो कारण, तपाईँ हाम्रो निम्ति उहाँ मर्नको निम्ति आउनुभयो, तपाईँ हामीलाई बचाउन, तपाईँ हामीलाई जीवन दिन आउनुभयो र उहाँले तपाईँ हाम्रो मुक्तिको निम्ति गर्नुपर्ने सबै कुराहरू चाहिँ कलवरी क्रुसमा उठाइसक्नु भएको छ। आज प्रभु तपाईँले मेरो निम्ति दुःख कष्ट भोग्नुभएको रहेछ, मेरो कारण तपाईँले ती सबै कुराहरू उठाउनु भएको रहेछ, त्यो तपाईँले बगाउनु भएको रगत मेरो कारणले बगेको रहेछ, म पापी रहेछु, तपाईँ निर्दोष कुनै पाप नभएको त्यस्तो परमेश्वर हुनुहुन्छ, तर मेरो पाप सबै तपाईँले उठाउनु भयो, म यो कुरामा विश्वास गर्छु भनेर उहाँलाई आफ्नो हृदयमा स्वीकार गर्ने, उहाँलाई ग्रहण गर्ने, यसलाई चाहिँ आज ग्रहण गर्ने भनेर चाहिँ भनेर अनि जतिले ग्रहण गरे र त्यो नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अनि अधिकार दियो भनेको छ। आज तपाईँहरूमध्ये कतिले मैले येशूलाई विश्वास गरेको छु, येशूले मेरो पाप उठाउनु भएको छ, मेरो मर्नुपर्ने मृत्यु उहाँले मर्नुभएको छ, मैले भोग्नुपर्ने सम्पूर्ण दुःख कष्ट उहाँले उठाउनु भएको छ भनेर विश्वास गर्ने तपाईँहरू कतिजना हुनुहुन्छ? म तपाईँहरूलाई धन्य भन्न चाहन्छु। यो धन्य चाहिँ बाइबलले तपाईँहरूलाई भनेको छ। अस्ति पनि येशूले मलाई तिमीहरू को हो भनेर भन्छौ भन्दाखेरि तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भन्ने त्यो कन्फेसन गरिसकेपछि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन भन्नुभएको छ। त्यो येशूलाई ख्रीष्ट भनेर विश्वास गरेको, मुक्तिदाता भनेर विश्वास गरेको हाम्रो आफ्नो ज्ञानले, हाम्रो आफ्नो समझ शक्तिले होइन। आज त्यो कुरा फेरि यो ठाउँमा पनि फेरि जोड दिएर 13 पदमा के भनेको छ त भन्दा, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको भनेको छ। आज येशूलाई विश्वास गरेर, ग्रहण गरेर हामी परमेश्वरको सन्तानको रूपमा हामी जन्मिने, नयाँ गरेर जन्मिने भनेको यो चाहिँ रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मानिसको इच्छाद्वारा नभइकन आज सबै परमेश्वरको अनुग्रहबाट चाहिँ जन्मिएको परमेश्वरको सन्तानको रूपमा तपाईँ हामी नयाँ सृष्टि, जसरी परमेश्वरले उत्पत्ति 1 अध्यायमा उहाँको वचन त्यो आकारहीन, शून्य र अन्धकार ठाउँमा चाहिँ उहाँको वचन आएर एउटा सृष्टिको घटना त्यो ठाउँमा गरेर एकदम असल कुराहरूको सृष्टि भएको थियो। आज चाहिँ तपाईँ हाम्रो हृदयमा परमेश्वरको वचन रूपी ख्रीष्ट जब चाहिँ आउनुहुन्छ, उहाँ प्रवेश गर्ने बित्तिकै तपाईँ हाम्रो जीवन पनि त्यसै गरेर त्यो उज्यालोको कारणले आज नयाँ गरेर परमेश्वरको सन्तानको रूपमा जन्मिएर आज हाम्रो जीवनमा कस्तो घटना घटेको कुराहरू चाहिँ अनि पढ्दै जानुभयो भनेदेखि यूहन्नाले व्याख्या गर्छन् त भन्दा 14 अध्यायको 26 पदमा हेऱ्यो भनेदेखि पवित्र आत्मा चाहिँ तपाईँ हामीभित्र आएर सधैँभरि तपाईँ हाम्रो सल्लाहकार भएर बस्ने कुरा लेखिएको छ। म यो वचन एकचोटि पढिदिन्छु। यसरी लेखिएको छ, यूहन्ना 14:16 पद हेर्नुभयो भनेदेखि, म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भनेर त्यसरी भनेको छ। आज पवित्र आत्मा तपाईँ हामी येशूलाई जतिले हामीले ग्रहण गरेको छौँ, उहाँले पवित्र आत्मा चाहिँ सधैँभरि हाम्रो निम्ति चाहिँ सल्लाहकार पठाइदिन्छु भन्नुभएको छ। येशूलाई ग्रहण गरेर हामी परमेश्वरको सन्तान हुने हक मात्रै पाएको होइन कि आज फेरि पवित्र आत्मा तपाईँ हामीसँग रहने त्यो प्रतिज्ञा पनि उहाँले गर्नुभयो। र अनि त्यो पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो निम्ति एउटा कन्सलर, एउटा सल्लाहकारको रूपमा पठाइदिन्छु भन्नुभएको छ। यति तपाईँ हामीले बुझ्यो भनेदेखि तपाईँ हाम्रो जीवन परमेश्वरको सन्तानको रूपमा कति निर्धक्क, कति साहसी जीवन तपाईँ हाम्रो हुन्छ। हामीलाई संसारमा भनौँ न, कुनै एउटा व्यक्ति अलिकति कुनै क्षेत्रको विशेषज्ञले हामीलाई सल्लाह दियो भने त हामीलाई कति त्यसले चाहिँ उपयोगी फाइदाहरू गरिराखेको हुन्छ। हामीलाई त्यो विशेषज्ञहरूले दिएको सल्लाहले गर्दाखेरि हामीलाई कति सजिलो हुन्छ मार्गनिर्देशन दिनलाई भनेदेखि आज पवित्र आत्मालाई म सल्लाहकारको रूपमा पठाउँछु भन्नुभएको छ। तपाईँ हामी त्यो पवित्र आत्माको सल्लाह लिएर, त्यो पवित्र आत्माको अगुवाई लिएर, त्यो पवित्र आत्माको सहायतामा तपाईँ हामी डोडिने जीवन जियौँ भनेदेखि तपाईँ हाम्रो जीवन जति आशिषित जीवन, तपाईँ हाम्रो जीवन जति उज्यालोमा डोडिने जीवन अरू कसको छ? आज त्यस्तो बाचा चाहिँ उहाँले गर्नुभएको छ। अनि कहिलेसम्म त भन्दाखेरि सदा सर्वदा रहनुहुनेछ। सदा सर्वदा तपाईँ हामीलाई आएर एकछिन आएर सल्लाह दिएर ल म गएँ है, अब तिमीहरू बस भनेर त्यसरी हिँड्ने पवित्र आत्मा नभइकन उहाँ चाहिँ सदा सर्वदा, जब तपाईँ हामीले येशूलाई ग्रहण गर्छौँ त्यो प्रतिज्ञा चाहिँ तपाईँ हामी सबैमा छ। उहाँ सदा सर्वदा। यो चाहिँ मत्तीको सुसमाचारमा 28:20 पनि हेऱ्यो भनेदेखि प्रभु येशूले पुनरुत्थान भएर आएर भन्नुभयो, म जगतको अन्तसम्म तिमीहरूको साथमा छु, जगतको अन्तसम्म म तिमीहरूलाई छोड्ने छैन, म साथमा छु भनेर त्यसरी भन्नुभएको छ। अनि त्यसै गरेर हामी यो संसारमा बाँचे तापनि फिलिपी 3:20 हेर्दाखेरि हामी चाहिँ यो संसारमा स्वर्गको नागरिकता, हामी चाहिँ स्वर्गको नागरिक भएर त्यसरी जिउने कुरा चाहिँ यो ठाउँमा लेखिएको छ। स्वर्गको नागरिकता हामीसँग छ भनेको छ। येशूलाई विश्वास गर्ने बित्तिकै सन्तान हुने हक दिनुभयो भनेको छ। त्यो चाहिँ कानुनी भाषा प्रिय विश्वासीहरू, हक दिनुभयो। जतिले उहाँलाई ग्रहण गरे, त्यो नाउँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। दिनेछ पनि भनेको छैन। हामी प्रोसेस गर्दै एउटा एउटा स्टेप हामीले पार गर्दै मुक्तिको निम्ति हामी जाने होइन कि हामीले येशूलाई ग्रहण गर्ने बित्तिकै त्यो क्षण तपाईँ हामीलाई परमेश्वरको सन्तान हुने हक दियो। कानुनी रूपमा त्यस्तो बाचा गरिएको छ प्रिय विश्वासीहरू। अनि स्वर्गको नागरिकता तपाईँ हामीलाई दिएको छ। हामी चाहिँ यो संसारमा छौँ र पनि यो संसारको होइनौँ, हामी चाहिँ हाम्रो नागरिकता स्वर्गमा छ भनेको छ। त्यसको अर्थ के त भन्दाखेरि जब नागरिक हामी कहीँको छौँ भनेदेखि त्यो नागरिकको चाहिँ जे जस्तो जिम्मेवारी लिनुपर्ने कुराहरू छ, त्यो चाहिँ त्यो देश, कुन देशको त्यो व्यक्ति नागरिक हो त्यो देशले गर्छ। म नेपालको नागरिक हुँ, त्यसले गर्दाखेरि यहाँ म अमेरिकामा बस्दाखेरि मलाई अमेरिकाको नागरिकहरूले जे जे पाउँछन् सुविधा मलाई दिँदैन। यो अमेरिकाको नागरिक तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरू कुनै संसारको कुनै कुनामा जानुभयो, त्यहाँ केही भयो भनेदेखि अमेरिकाले तपाईँहरूको सबै जिम्मेवारी लिएको हुन्छ। उसको नागरिक भएको कारणले आफ्नो नागरिक कुन ठाउँमा गएर के भएको छ त्यो चाहिँ त्यो देशले पुरै जिम्मेवारी लिइराखेको हुन्छ। आज तपाईँ हाम्रो नागरिकता स्वर्गमा छ भनेको छ। हेर्नुहोस्, योभन्दा ठुलो ब्याकग्राउन्ड तपाईँ हाम्रो के छ? आज तपाईँ हाम्रो पछाडि चाहिँ स्वर्गको पृष्ठभूमि, स्वर्गको ब्याकग्राउन्ड तपाईँ हाम्रो पछाडि छ। यो कुरालाई तपाईँ हामीले विश्वास गर्नुपर्छ। आज पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी जुनसुकै ठाउँमा जाउँ, उहाँले तपाईँ हामीलाई छोड्नु हुँदैन। हामी स्वर्गको नागरिकता भएको तपाईँ हामी हरेकसँग आज पवित्र आत्मा हुनुहुन्छ। स्वर्गदूतहरू फेरि तपाईँ हाम्रो निम्ति उहाँले गतिशील गर्ने कुराको चाहिँ प्रतिज्ञा गर्नुभएको छ। आज वचन देहधारी भएर आउनुभएको येशू ख्रीष्ट, उहाँलाई विश्वास गर्दाखेरि चाहिँ यस्तो तपाईँ हाम्रो समझले बुझ्न नसक्ने आत्मिकी त्यस्तो घटनाहरू चाहिँ तपाईँ हाम्रो जीवनमा घटिराखेको हुन्छ। आज त्यो वचन समातेर तपाईँ हामी सबै विजय हुन सक्ने आशिष रहोस्। यो वचनलाई आफ्नो नजिक राखेर, यो वचनमा सधैँभरि आफ्नो ध्यान राखेर वचनमा लेखेको एउटा एउटा कुरालाई तपाईँ हामीले होसियार साथ पालन गरेर सबैभन्दा धन्य हुने आशिष रहोस् भन्ने म कामना गर्छु।